Hello guys, welcome to my new vlog हैन, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हामी फेरि पनि एउटा नयाँ म्युजिक भिडियोको तयारीमा छौँ र आज हामी घुम्दै घुम्दै हामी हिलेदेखि चाहिँ के परे माथि मार्ग पोखरी आएको छौँ होइन। मार्ग पोखरी जाने क्रममा चाहिँ यहाँ बाटोमा यो घरमा आज एउटा सर्ट जाने भयो।
हाम्रो मञ्च पुरै
अब यहाँ म चाहिँ कुरकुरे खाँदैछु, यता मोडलनीहरू पुरै रेडी भएर आयो, नचिनिने भएर बसिरहेछ होइन। यता हाम्रो फेरि उता याक्थुम्बा दाईहरू फेरि खाइसक्यो, उता टेन्सन छ।
हाम्रो के पर्छ हौ सर?
भोक लागेर म चाहिँ यो कसको कुरकुरे हो चोरेर खाँदैछु। अब रिसायो भने पनि रिसाउनु होइन, सक्दैन नि, सक्दैन नि। ल दाइ धनकुटा खाने हो।
हामी क्यामेराम्यान।
क्यामेराम्यान।
नमस्कार, म चाहिँ डिबी लिम्बू।
कसलाई नमस्कार गर्दै हुनुहुन्छ?
उहाँ जतिजनाले हेर्दै हुनुहुन्छ, अब दाजुलाई नमस्कार गरौँ भने होइन, अब दुइटै पर्छ क्या, अब दाजुलाई पनि नमस्कार त गर्नै पर्यो।
ए उहाँलाई नमस्कार त अनिवार्य
लिम्बूहरू जहिले अप्ठ्यारैमा पर्छ भनेको हो रहेछ।
ए यता पनि लु नमस्कार, छड्केवाला नमस्कार।
म खायो खायो छड्केले खायो, सक्दैन फेरि हाम्रो डिबी सरलाई फेरि आगो लाउँछ
देब्रे देब्रे
होइन साँच्चै देब्रे गर्छ दाहिने गर्छ नमस्कार, यसो गर्दा नमस्कार।
नि, त्यसरी नै गर्छ।
दाहिने हातको सल्लाह।
ए दाहिने होला, दाहिने हात यता नमस्कार।
अनि लुगा चाहिँ किन नबनाइनु भएको?
होइन, म अब बनिन्छु।
अब सक्दैन, लुगा बनिसक्दा फेरि अनमोल केसी फ्लप।
अब यहाँ बडी बनाउनु पर्ने छ यार।
आम
के हो, डान्स गरेर त बडी बन्ला जस्तो छैन, झन् के अरे सुकिन्छ डान्स गऱ्यो भने होइन।
अब लिम्बूको खतरा हिरो अब लिम्बू मुभी बनाउनु पर्छ है लुगा, साँच्ची भनेको।
ल ठिकै छ, हिरो बनाउने काम तपाईँको ल है डाइरेक्टर साहब।
हाम्रो के छ लिम्बू मुभी बनाऊ हौ मिलेर।
बनाउनु पर्छ अब सबै मिलेर।
एउटा इतिहास रच्नु पर्यो क्या।
तपाईँले हिरोमा खेलाएर क्या मेन रोलमा साह्रै सुहाउने रहेछ उहाँलाई,
कसलाई? उता उता दुईजना हिरो राख्नुपर्छ।
दुईजना हिरो
म त चङ्खे भए पनि चल्छ, म त चङ्खे भए पनि चल्छ।
हाम्रो मेन हिरो यता हुनुहुन्छ नि।
यतिको
होइन, साँच्चै सुहायो क्या यो उसले तपाईँलाई होइन।
गजब है, तपाईँको चाहिँ एकदम
म्याच गरिरहेको छ है। ल फोटो त
माथि हिमाल छ नि
राम्रो छ।
म चाहिँ चङ्खे भए पनि चल्छ है।
सगरमाथा, त्यतिकै टल्किनु भयो।
अनुहार आउनुहुन्छ मेरो, म त डाइरेक्सन नै बस्छु त्यतिखेर पनि। डिबी सर क्यामेराम्यानै बस्नुहुन्छ, म यता डाइरेक्सरै बस्छु।
म त अलवेज
तर थोपडा चाहिँ निकाल्नु पर्छ लु हाम्रो पनि छेउ बिच बिचमा कहिले कहिले जास जास त्यो जा होइन यस्तो होइन नि, जहाँ त्यो भट्टीमा जाँडो गाने हुल्दुङ्गा गर्ने म्याक्री हामी हो नि, सक्दैन नि फेरि।
बेला बेलामा म होइन क्यामेरा यस्तो छ, यसो हेरेँ।
क्वालिटी क्यामेराबाट
बोबाल छ है। ल अहिले चाहिँ हाम्रो सुट एकछिन सकेर चाहिँ अहिले हामी खाजा खाने क्रममा छौँ।
हो सूर्य लुगा फोटोमा आउनु नि हौ, के छ
अनि यहाँ बनाउँदैछ खाजा। ओ हेलो कोरियन गर्ल, यता हुनुहुन्छ हाम्रो अर्को मोडल नि दिदी होला। अनि एकजना चाहिँ पुरै यो के हो के हो?
कस्तो दिदी होला भन्नुभयो नि त नि।
ए अनि तिमीले चाहिँ त्यो फुल मात्र आएर खानु, अहिले फुलदेखि दुलो पर झर्छ नि फेरि।
अनि के गर्नु, त्यस्तो साह्रो कमजोर नै छैन यो फुल।
हेरौँ न, टलक्क टल्केको राम्रो।
ए
ए सबैले यो
तपाईँ चाहिँ खै लिनुभएको?
ओ त्यो मेरो भएको होला नि त।
ए
अनि मेरो भएको आइसकेको छ।
यहाँनिर राखिदिएको छु त।
हेरौँ त, भरे वाट्सएपमा आइहाल्छ, भोलि फेसबुकतिर लाउनुहोस्।
ल यहाँ चाहिँ पुरै खाजा बाँड्ने कार्यक्रम भइरहेछ होइन। म चाहिँ खानु थालेँ, खाऊ।
ए
हेलो भन्दै पुरै खाइरहेछ एक्लै।
98 29 33।
मलाई लिम्बू भन्दा के जस्तो देख्यो तिमीले मलाई?
हजुर
के जस्तो देख्यो?
हजुर,
होइन, अब खै
नेवार, छेत्री बाहुन
98 29 33
त्यस्तो त के होइन कि
कि राई? आमा राई हो,
98 76।
राई हो।
आमा राई हो।
भयो त्यहाँतिको के अरे फिगा पुङ्गा फोन चाहिँ लङबा,
कस्तो कस्तो खालको राई भन्छ अरे मान्छेले। तिमी के हो?
म त लिम्बू।
के लिम्बू?
फिगा पुङ्गा फोन चाहिँ लङबा माझिको फोन हो यो उचुलो भएन।
तुम्सामा? हाम्रो पनि तुम्सा छ। यो ठाउँमा त चिसो पनि पुरै तातेर उम्लेर पुरै कस्तो तातो तातो भयो नि,
अँ रहेछ।
हो ए ल मामाङ
प्रोकास्ट हुन्छ फेरि।
मामाङ
ल हामी खाजा खाने चाहिँ मेरो भएको यो कहाँ देखिँदैछौँ हामी?
खोबो त
यो चाहिँ मेरो भएको फुलमाथि राखेर खाने,
98 0 16 98
वर्ल्डको सबभन्दा डनहरू फुलमाथि भात राखेर खाने चाहिँ हामी नै हो पर्छ।
98 0 16 98 846।
है, तर यसो खाने बेला चाहिँ नगर नि,
ल।
के हुन्छ धेरै खाएको छौ र?
अलिक धेरै देखिन्छ नि त अहिले।
मेरो झन् धेरै देखिन्छ।
हेर।
मेरो त मेरो जातिहरू सक्दैन ल फेरि, कडोरको छ खाना फेरि।
म मेरो काम त म लास्टै जिम्मा हजुर। अर्को पनि लाने, अर्को पनि लैजाउँ, अर्को पनि ठुलो पनि। अब हामी चाहिँ फाइनल्ली यहाँको लोकेसन सकेर चाहिँ हामी चाहिँ होइन अब गुफा पोखरी होइन, हामी के पोखरी मार्ग पोखरीमा गएर जाल हान्ने होइन। यति भन्दै म चाहिँ लागेँ। आउनु
साथी तपाईँकोमा नि भनौँ।
पर्दैन अरे गिम्बल सर्ट, खै गिम्बल बोकेर होइन। यहाँ तलबाट आउनेहरू चाहिँ रिता सीता गीता बिचरा थुन्सेमा कोसेली बोकेर माइत गएको कि कता गएको कोही चाहिँ ऊ झन्डै। ल रिता सीता गीता निताहरू जाउँ, गाह्रो छ। क्यामेराम्यान कहाँ पुगिसक्यो, यत्रो भुँडी हल्लाउँदै हाम्रो। हेलो डिबी सर, के छ हौ हिँडाइ? हौ बिजोग रमाइलो भइरहेको छ त माथि त नि। कहाँ गयो डिबी लिम्बू त? माथि जाँदै गर्नुभएको चाहिँ हाम्रो डिबी सर हो होइन। यहाँ तलदेखि पनि आउँदै हुनुहुन्छ हाम्रा याक्थुङ्गा दाईहरू। अनि जानुपर्ने हो डाँडै डाँडा उकालो रे, बाँदर पनि यहाँ उल्टी सुल्टी हान्दैन ल। बाफ्रे हैट गाह्रो छ। मार्ग पोखरी एकदम ठाउँ चाहिँ राम्रो छ भन्ने कुरा सुनेर हामी यो गीतको सुटिङको लोकेसन त्यहाँ पारिदिएको होइन। तर प्लिज पसिना आयो मलाई हेर नि।
हाम्रो त आएको छैन, हाम्रो त कहाँ हो?
तिमीहरू कहाँ आउँछ त नि? छाता फेरि उडायो।
यो डिजाइन चाहिँ लुगा बजाउनु
हेर्नु यो बाटो हेर्दै उभि लो बिहोस भयो त हौ।
उकालो चढौला ओह्राली झरौला, तिम्रै लागि हो भने
बिस्तारै मारे मारे मारे
तिम्रै लागि हो भने
भनु भने गयो है आमै यो काजु खानु रे के भन्छ साथीहरू फेरि गर्दैन हेर्दा। ल काजै खाने भयो यो उकालोमा चाहिँ एकदम उकालो, यस्तोको बाटो हिँड्छ खाने। गाइस मलाई पसिना आयो। कता कता गयो ग्याङहरू? ओ माथि आएछ, बाफ्रे गाह्रो छ। फाइनल्ली गाइस हामी आधी घन्टाको सङ्घर्षपछि यो डाँडामा आइपुगेको छौँ। अब यहाँदेखि अझै कति लाग्छ अरे? 15-20 मिनट लाग्ने रहेछ। अब यो सिँढीबाट उकालो जानुपर्ने, टिमहरू गलेर यहाँ बसिरहेछ। एकदम गाह्रो छ। अब माथिको सिनहरू देखाउँला। हालत चाहिँ लास्टै पत्लुन भएको छ हाम्रो। ल फाइनली गाइस यो चौताराबाट चाहिँ म हिँडेँ। आउनुहोस् अब लाग्दिउँ। अब यो उकालोको अब कथा उकालोको आयो। कता हो कता हो लिस्नु, बाफ्रे यो उकालो है अब गाह्रो छ सिन निकालेर दिनु। फाइनल्ली हाम्रो डिबी सर पनि आइपुग्यो। फोक्सो चाहिँ पुरै मुखमै ल्याएर आइपुग्नु भएको छ गलेर होइन। फोक्सो चाहिँ पुरै मुखमा आयो जस्तो साथीको। बाफ्रे क्यामराम्यानको हालत फोक्सो त फोक्सै निक्लिएको छ त नि पुरै यो हिँडाइले त नि।
बाँच्ने अवस्था छैन।
कस्तो फिल भयो लुङ्गा उकालोमा?
फिलको कुरा गर्नुहुन्छ, फिलै आइरहेको
चिल भइरहेछ गर्मीले, के को फिल आउनु यहाँ?
मरौँ कि भन्छु फेरि अल्छी लाग्छ
फिलै बेकार।
हिलमा फिल नै हुन्छ।
हो ल अब लाग्यो उकालो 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 उकालो, बाफ्रे ठाडो उकालो छ त यार। आमामामामा उफ सक्दैन है सक्दैन, खायो उकालोले खायो।
तान्छु कि हातले उसले सुलु तान्छु म तिमीहरूलाई। मोडलनीहरूको बेहाल छ आज। बाफ्रे, थुन्से बोक्देऊ न हौ कसैले। ल भाइ पनि आइपुग्यो, आउँदैछन्। औ दोरी पक्रेर ल अब लाग्यो है बिस्तारै ठाउँ गन्तव्य स्थान आइपुग्यो। यो माथि रहेछ यार। मार्ग पोखरी आइसकेको छौँ र यो दृश्य रहेको छ अबको पालामा मार्ग पोखरी। ढ्यान्टान टुडुङ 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 बिस। वाउ, यो चाहिँ मार्ग पोखरी हो। यो चाहिँ मार्ग पोखरी हो होइन। अहिले हामी सुटिङमा मार्ग पोखरी आइपुगेको छ। अब यहाँ मार्ग पोखरीमा चाहिँ अब अलिअलि सुट हुन्छ भन्ने कुरा आइरहेको छ है, त्यही भएर यहाँ लोकेसनहरू हेर्नु म रेडी छु। हेलो गाइस नमस्ते होइन। यहाँ डिबी सरको जहिले क्यामेराको ब्याट्री सकेर जहिले डिस्टर्ब हुन्छ होइन, कहिले ब्याट्रीको चार्जर बिर्सिन्छ, कहिले के बिर्सिनुहुन्छ।
होइन।
यहाँ हाम्रो मोडलहरू चाहिँ पुरै पसिनाले पुरै प्याटपुट भएर पुरै मेकअपै गइसक्यो भनेर रिसिराख्नु भएको छ, पुरै बलिराख्नुहुन्छ त।
पावर ब्याङ्क बोक्नु भएको छ लुगा तपाईँले?
छैन,
तपाईँले कसैले बोक्नु भएको छैन?
कस्तो देखिरहेको छ? छैन नि आज। अब सुटिङ भइरहेको छ, हाम्रो फर्स्ट सिन सकिसकेको छ। अब दोस्रो दृश्य नम्बर 2,
ब्याट्री नै सक्यो कि क्या?
होइन गिम्बलको। ल रेडी रेडी।
दोस्रो दृश्य रेडी रेडी है ल है।
यतातिर यता।
फाइनली गाइस डिबी लिम्बू र सुजन लिम्बू चाहिँ अहिले बिहालमा छ, किनकि यहाँ कुहिरो लागेर पुरै मरधुम्म भइरहेको छ, सुटिङ खिच्नु पाइराखेको छैन, बहुत गाह्रो छ।
क्या सकिने
हे भगवान् केही हेल्प गर। हाम्रो मोडेलनी दिदी पुरै जाडोले कक्रेर पुरै पाकको जस्तो लुगा बुङलुङ्गै लाएर बसिराख्नु भएको छ, जाडोमा कक्रेर कति छिटो लुगा चेन्ज क्या। तर केही छैन, हामी आज सक्ने आधी चाहिँ सकेर जाने हो। अब रुङ्गुम अहिले खुल्यो भने हानिहाल्नुपर्छ क्या, यहाँ ठाउँ राम्रो छ, भोलि यो ठाउँ आउनु पाइँदैन।
राम्रो आउने यति बेला लुगा, तर यति बेला चाहिँ मजाले सुट गर्न पाइँदैन क्या।
बहुत अच्छा है। कस्तो देखिरहेको छ हौ क्यामेरामा त हौ, यहाँ पुरै
यहाँ त हाँसो आउँछ त।
हो र। ल भगवान् एकछिन चाहिँ कुहिरो खुलोस् त। एकदम चिलमा छौँ हामी। इन्द्र आङ्बो लिम्बू दाईको चाहिँ म्युजिक गीत है, यहाँ हुनुहुन्छ हाम्रो इन्द्र आङ्बो दाई।
सुटिङ ठिकै छ, रेस्ट टाइम पाइरहेको छौँ होइन, बादलको कारणले गर्दाखेरि। अहिले हाम्रो के अरे यो यति बेला चाहिँ हाम्रो रिहर्सल होइन पनि हुँदैछ नि त होइन, बाल हुँदैछ।
बवाल भइरहेछ नि, बवाल।
अरे यार।
मेर्सा भनेर मारो आजको हाम्रो मोडेल लिम्बूहरूलाई अब सक्दैन, खायो क्या खायो सब लिम्बू। आमा आइफोन देखायो परबाट, फेरि डुबाइगयो नि आइफोन देखाएर।
ए यता त नखिच्नु न, उता जिस्क्यो।
उसको चाहिँ आइफोन 13 हो, मेरो चाहिँ आइफोन एक्स हो, त्यही भएर अलिकति देखाउँदैछ मलाई। तर केही छैन, उहाँको सब जफत गर्ने विचारमा छु आज भरे गाडीमा जाँदा। फाइनली गाई झुकाको चाहिँ पाइप बिर्सेँ होइन, अब यसलाई कसरी खाने भन्ने कुरा यसरी।
पाइप यहाँ छ, पाइप यी पाइप यी यो जोड्नु।
डिबी लिम्बू सर पनि लाइनमा हुनुहुन्छ।
म नि खाने हो।
खै त पास गरौँ एकछिन। गाइस हामी चाहिँ अब घर फर्किँदैछौँ पानी परेर। यो चेक इन आउट गाइस, एकदम कुहिरोले पुरै खिच्नै दिएन। ला ला, धन्न फुटेन। कति चिप्लोमा राखेको त यो? अब मलाई ताक्छ फेरि, उसले पक्रिन जान्दैन, मलाई कराउँछ फेरि। आमा तिम्रो कपाल त बल उडिरहेको छ त। वो कहते हैं खुदा ने इसे जहां में किसी के लिए किसी न किसी को है बनाया। ओइ ओइ ओह्रालोमा त गीत गाउँदै हिँड्नु त सासले पुग्दैन त हो।
वाउ।
एउटा गीत निकाल्नु त।
को मायालु तिमीलाई नै सम्झी मरुदा रुँदा सिरा।
साथी, अलिक तातो भयो त।
किन हौ? ओह्रालोमा कुद्ने खुट्टा कालेक लाग्छ नि फेरि यसरी कुद्यो भने त फेरि।
नेपाली पो गएको म त अहिले मात्रै हो।
गीत गाउनुहोस् त, गीत गाउँछु।
भोक निन्द्रा छैन, के भएको थाहा छैन।
थाहा छ मलाई, तिमीहरूलाई भोकै लागेको छ।
किन
तिम्रो नै माया लाउँदछ साइली, सम्झन्छु छिन छिन।
सम्झन्छु तिमीले माया नगरे पनि
मिले माया नगरे पनि गर्छु म दिन दिन।
दिँदिन।
म चाहिँ किन किन हौ चिलाउन तिमी खोजी। ए उडायो उडायो हावाले, मिन्स कट उडायो हावाले।
नगर्नु न।
कसको उडा उडा, कसको उडा उडा उडाउनु त।
आवाज हो टिक्दैन कोही। उडायो हावाले यो मन, उडायो हावाले।
उडाओस् तिमीहरूको मन।
त भन्दिन म।
गुन्जने यो आवाजको भावना छ बेग्लै, सुस्तरी बोल है नबुझ्ने यिन छैन कोही।
यो आवाजको भावना छ बेग्लै।
न तिम्रो कहाँ पछि गयो हो।
थ्याङ अब
मादलै यो चाहिँ, तर यहाँ झुन्डाउनै रहेन रहेछ र म त के।
ल गाइस, हामी चाहिँ फर्किने क्रममा छौँ होइन, वहीको उकालो बाटो।
ए म भ्लग बनाउँछु। आमा ढुसे त है भन्नु नि, के भन्छ हुसे है, ढुसे पो भनेछु है।
ढुसे होइन हुस्से हो, हुस्से। ल मस्कियो, ढुस्से मस्कियो, ढुस्से मस्कियो, ढुस्से मस्की मस्की हेरेर जानेले मुसु मुसु हाँसेर जानेले पागल बनाकी छे, मलाई घायल बनाकी छे।
अघिको भन्दा
चुइ चुइ लिम्बूको छोरीहरूले इज्जत राख हो, लिम्बू गीत गाएर बाफ्रे मार्यो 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 खायो। आहा, मनपर्ने गीत मेरो। वा लु अब चाहिँ खायो यिनीहरूले होइन। ओ बबाल ब्युटी रो मिसन हिन पिगिरो अनि हौ आनी पानी रुङ्लो। वा लिम्बुनीले इज्जत राख है नि। अहिले आएर मान्छे मन पर्न थाल्यो है मलाई फेरि लिम्बू गीत गाएर। अहिले आएर ठिक लाग्यो मान्छे मलाई।
गीतै हामी खासै
आलु खानुहोस्, ज्यान बनाउनुहोस्, सट्ट चोप्ने वाप्प खाने।
यो तर कसैको ज्यान चाहिँ हुँदैन आलु खाएर।
अनि हाम्रो यता लुगाको
आलु खाएर हो,
आलु खाएर आलुको बोक्रा खाएर
म बोलेन र मात्र
मलाई के भनेको भन्दै हुनुहुन्छ होला क्या त्यहाँ।
थ्यो कि ढल्थ्यो जान्थ्यो कोमामै पुग्थ्यो।
खै बहिनीहरू कता गयो? पर कहिले पढ्छ यिनीहरू?
बुक खोलेर कपी खोलेर
यहाँ अन्ति पो घरमा बस्दा बस्दा शीतल हुँदा हुँदैन र तल।
6 महिना चाहिँ यतै बस्नुपर्छ।
भयो भयो।
खाऊ
आलु खाँदा के हुन्छ अरे बोल्नु?
आलु खाँदा कोही मान्छे कसैको मान्छेको ज्यान लाग्छ अरे।
होइन होइन,
ए मलाई चाहिँ एकदमै अनुहार फुल्लिन्छ, यस्तो सुन्निन्छ क्या।
एलर्जी
अँ
ठिक छ, तिमीलाई एलर्जी रहेछ, तिम्रो भएको पनि म खाइदिइरहेको छु, टेन्सन नगर।
त्यो लु लु खानु खानु।
के गर्नु तर मेरो पेट
सम्झ अगायो, सम्झ तिम्रो पेट अगायो मैले।
आयो। यहाँ चाहिँ एकदमै डह्रो तरिकाले खाँदै हुनुहुन्छ। ए आलु चाहिँ सकिएको हो? ए गाडी नै खाइहाल्नु भयो क्या हो?
3 किलो आलु चटनी।
म आलुभन्दा चटनी चाहिँ मिठो लाग्छ।
लु लु खानु खानु,
यसरी हाल्ने कि
आलु खाने ज्यान बनाउने भनेर तपाईँले भन्नुभयो होइन तपाईँले।
फाइनल्ली गाइज, हिजोको चिसो हिजोदेखि चिसो लागिरहेछ।
मैले चाहिँ जिमको पैसा तिरेँ होइन, काम नगर्दा
यहाँ हाम्रो दाइ सिरियस यहाँ 10 भ्युज मात्रै हुन्छ भनेर पनि खिच्छ हान्दै बसेर 10 भ्युज मात्रै रे, त्यो पनि आफै हेरेर नि त।
चाखिलो चाहिँ के छ त लु भनौँ त लु, भ्लगमा के छ चाखिलो?
चाखिलो त स्टिम
ए हल्ला गरेको छ, हल्ला गरेको छ होइन।
अचम्मै, त्यही त नि।
बेइज्जतै गऱ्यो।
साथी हाँस्यो भने फेरि आँखा देख्दैन फेरि,
मेयर साहब
अचम्मै देख्दैन।
मेयर साहब नयाँ नाम पत्ताइ छ मेयर साहब, गाह्रो छ।
हुनु पऱ्यो क्या फेरि ल्याउनलाई। तपाईँको ठिक छ नि यार, फेरि खेल्नु ए फेरि
अब भ्याउँदैन अस्ति गएको थिएँ, एक वर्ष गाउँमै बसेको।
सागर बसन्ते किस्नेमा हो,
र भने त्यो डम्बेल हुन्छ नि, त्यो चाहिँ ल्याइराख्नु
डम्बलहरू त छ सब
सागर बसन्ते किस्ने भन्ने गीत आउँछ।
ट्राई गर्नु
कहिले
त्यहाँ चाहिँ कमेडी रोल चाहिँ म हान्छु है।
राइट,
अलिकति त्यसो भयो भने घुम्न कुदिहालिन्छ।
तेरो दाइ मिति भइसकेको छ, नडरा केटा हो, गएर तोप तान्दै।
त्यसमा चाहिँ हामी सबै के अरे साथीभाइ मात्रै हुन्छौँ, गाउँको एकदमै एउटा मेमोरी।
तर गर्न छोडेपछि जिउ फिट गरेर टाइम छ।
हुन्छ।
2-3 महिनापछि त यता निस्किनु।
अब के छ गीतहरू?
अब त गीत छ नि, अब म्युजिकै छ क्या, म्युजिक सक्नु बित्तिकै गीत छ क्या।
गीत उहाँहरूको मात्र सोलो हान्ने खालको छैन।
बेगा हान्दै डाफे चरी दुईजनाले गर्दा हुन्छ है, बेगा हान्दै डाफे चरी, अँ दुईजनाले
ल ओके, ल त्यो हानिदिन्छु ल, ओके दुवैजनाले हान्ने हो। एकछिन है, कहाँ हान्थ्यो?
मन्दिर
कता हान्नु?
यहाँ पर
उयो ढुङ्गाको साइडमा बसेर हुन्छ, डाँडा बसेर क्या।
ए बसेर हानिदिनु।
अँ ल आउनुहोस् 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 आउनुहोस्, क्यामेराम्यान हुनुहुन्छ टिभी लिम्बू आया है।
म त अलवेज
र हाम्रो दाई हुनुहुन्छ इन्द्राङ्गो दाई, र अर्को हाम्रो दाई हुनुहुन्छ बबाल ह्यान्डसम दाई, र पर हुनुहुन्छ हाम्रो चमेरे भाइ।
बेगन्धै डाँफे चरी मुनाल भेट्न उड्यो भन्दा त केटीलाई देखाउँदै केटी हुनुपर्छ, केटा केटा मात्रै त
केटीसँग भए राम्रो। केटी हुनुपर्छ।
केटीले यहाँ राखेर हानिदिनुपर्छ एउटा केटीले।
अँ
बेग हान्दै
बेगा हान्दै डाफे चरी मुनाल भेट्न उड्यो।
यहाँ ठिकै छ, केटीसँगै हान्नु।
खै केटीहरू आएन नि त हौ, तराईमानहरू कहाँ गयो?
तलदेखि आउनु त,
दर्शकीय
अँ
है, यसरी हानिदिउँ।
महानुभावहरू, यहाँ हाम्रो हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो डिबी लिम्बू सर। अरू मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ल हुन्छ ल,
यसो यतिको गरेर यसरी देखाउनु, केटीले नि यसो हेर्नु पर्यो।
यति गरौँ न।
अनि चरा चाहिँ उडेको लुङ्गाले ल्याउनु पऱ्यो, फेरि भिडियो चाहिँ खिचेर।
उड्यो भन्ने बित्तिकै लुगाले चरा एक गुवा पारी गएर भने
मुनाल चाहिँ
माथि प्याउलीसम्म खोजेर भए पनि
लास्टमा त्यो हुसिलको खिचेर हालिदिइरहेको
अघि मुनाल भन्दा जुरेले निक्लेको भएर होला नि फेरि।
ठ्याक्कै अनि त्यही चरा के अरे हुचिलले
होइन, मुनालै हो, मैले जिद्दी गरेर क्या।
कान चाहिँ यत्रो उठाएको हुचिल
होइन, मुनालै खिचेको।
गर्ने भाइ हामी गफ गरेको
के भएर चाहिँ यस्तो भएछ भनेर होइन,
ए गल्ती र मिस्टेक एकैचोटि भएछ भन्नु लाग्यो नि,
टाढोबाट खिच्न भाइ, टाढोबाट भिडियो खिच्नु।
गाह्रो हुन्छ नि फेरि।
अनि मुनाल भेट्न उड्यो भन्छ
टिकटकमा लाउनुहुन्छ कि भरे त्यो।
हुचिल उडिरहेको अरे भरे।
टिकटकमा लाउने भए त्यही
उडेको नि होइन के, बसेर त्यो यत्रो कान यस्तो गरेको हुन्छ होइन, आँखा नि कहाँ यत्रो बिरालोको भन्दा ठुल्ठुलो हुन्छ कि तिनीहरूको
आवाज पनि हो। होइन, क्लोजबाट आँखा चाहिँ प्याच्च खोल्छ नि।
मुनालमा
निदाएको बेला यसो चलाएन यस्तो
मुनाल भेट्न उड झिलिक्कै हेर्ने यस्तो रमाइलो छ त नि।
बेला भयो।
खै हाम्रो तराईमानहरू कहाँ गयो हौ, कत्रो टाइम लाग्यो यार। छ्या के हो एम्बुलेन्स कि उयो दमकल हौ?
यहाँ साइरन छ।
डान्स सेन्टर झलायो हो दमकल।
एकदम खाले हौ।
म लाग्यो हौ लुगा भनेर झोला बोकेर लागिन्छ है फेरि।
हाम्रो सुटिङ चाहिँ निकै नै रोमाञ्चक भइरहेको छ यहाँ। अनि
256 को हो कि 500 बाह्र
यहाँको भ्यू चाहिँ यस्तो राम्रो छ भने लाइक हेभी
500
मारिगयो नि 512।
होइन।
कति 1 लाख कति, 1 लाख कति पऱ्यो?
यहाँनिर हाम्रो डाइरेक्टर सर हुनुहुन्छ।
2 लाख जस्तो
अब हामी लिपसिङ लिइहालौँ कि,
2.10।
डाइरेक्टर सरको यस्तो फोटो छ कि हामीसँग यस्तो सानो फोटो छ कि
त्यो क्लोज त भरै पनि भ्याउँछ नि त होइन।
कुनको लिपसिङ हान्नु?
त्यो डाँफे के अरे उहाँले गर्नुहुन्छ केटी
केटी नै चाहिन्छ नि त।
त्यही हान्छ नि एउटा।
हाम्रो हिरो हिरोइनले गर्नुहुन्छ।
यतिको क्यामेरा मलाई चाहिएको।
एकचोटि हो क्या, बेगा हान्दै डाबे चढी मुनाल भेट्न उड्यो एकचोटि छ, त्यहाँदेखि त अर्को आउँछ क्या।
अर्को
मेरो भाग्यभित्र भने तिमीलाई पाउन जुर्यो, एउटा केटाले गर्छ, अर्कोचोटि अर्कोले गर्छ, सक्यो।
यो लाइटमा नि अटो मिलाउँदो रहेछ क्या,
यसले है आफै मिलाउँछ।
अटो मिलाउँदो रहेछ।
म कस्तो देखिँदैछु लुगा?
त्यो
ए अनुहारै नपरेको
हेलो लुगा।
भिडियो गर्दा यस्तो हल्लिँदैन नि यो,
के अगाडि आउनु, अनुहारै
अँ
सिधै निकाल्छ।
नपरेको के अगाडि आउनु? यता ह्यान्डसम हुँदा मात्रै ए काम छैन।
मलाई जस्तै। ल यता हौ मेरो खै यता हाम्रो अर्को तपाईँहरूकोमा यस्तो हामीले गर्छ ल। खै यता
भिडियो दिनु
के चाहिँ फोटो?
फोटो हान्नु न, फोटो हान्नु भयो, भिडियो हान्नु भयो। तपाईँहरू नाच्नु नाच्नु तान्नु गर्नु ल।
केटाहरू यार,
ल भिडियो
ए भाइले
भिडियो त हान्दिनँ, फोटो दामी आउँदो रहेछ। आमा खाए खाए खाए, पैसा लाग्छ है भाइ।
20 रुपियाँ पोच।
यो 10 रुपियाँ पोच बेच्छु भनेको।
ताक्यो कि दामी आइहाल्छ। आका पऱ्यो, यतिको दामी फोटो आउँछ।
सबैजना फोटो हेरेर मक्ख छ, माकुरी म चाहिँ पुरै मेन सारो नआएर छक्क छु।
के गर्नु तपाईँले भिडियो बनाउनु भएको, म छक्कै पर्दैछु यार।
राखौँ न
मैले भिडियो बनाएको छुइनँ नि, स्लो मोसन सिनेमेटिक बनाउँदैछु यहाँ।
के गर्नु,
मेरोमा लगाइदिनु ल।
यो 10 भ्युज कमाउनु लुगा।
भारी हुन्छ यार।
आफै हेरेर होइन।
आफै
10 भ्युज कमाउनु पऱ्यो नि त हौ। कसले के गर्छ हौ? फाइनल्ली गाइस, अब चाहिँ म के भन्न चाहन्छु भने हाम्रो लास्ट टर्नतिर पुगिसकेको छ।
ल है,
डिबी सर बिजी हुनुहुन्छ।
मलाई नबोलाउनु है, म
अँ करोडको मान्छे हो, तर अहिले म्युजिक बिना हो, यो म्युजिक बिना हो नि।
ल म्युजिक बिना ल एक्सन आउने
ल आउने हो, देख्यो देख्यो, होइन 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 होइन, मिस्टेक भयो। ऐना हेरेको त आएर एकचोटि स्टप हुनु पऱ्यो।
अनि झस्किने हो नि त तपाईँ त।
अँ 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 अनि पो त अँ अनि लुकाउने।
ऐनामा देख्ने पो झस्किने हो क्या,
रेडी 5 6, अँ हो त, 1 2 3 आउने।
होइन त दाजु?
ल स्टप स्टप स्टप, हो झस्किने, अब ऐना झार्ने हो।
आयो झस्क्यो, स्टप।
बहिनीले उता हेरेर चाहिँ उठ्ने कि
अँ
ल यता यता
अनि त्यतै फेड आउट हुनु ल, त्यतै छुनु ल।
अँ दाइ उतै।
यता केटालाई केटालाई
1 2 3
बहिनी यता हेरेर चाहिँ
अँ अँ होइन, दाइ आएर स्टप हुन्छ, अनि हामी झस्किनु भन्छौँ क्या।
म पनि यता हेर्नु।
अह अँ यस्तो हुन्छ, दाइ
होइन पर्दैन।
ऐनामा देखेपछि झस्किनु हुन्छ, बहिनीले उता हेर्ने भाग्ने क्या,
आएर रोकिन्छ, दाइ आएर रोकिएपछि तपाईँ झस्किनुहुन्छ क्या।
अनि उता उता हेरेपछि हात समाएर तपाईँले जाने।
अँ अँ रेडी रेडी, आउनुहोस्, रोकिनुहोस्,
1 2 3 एक्सन।
बहिनी हेर्ने माथि
छिटो भयो तपाईँको झस्काइ, तपाईँको यता झस्काइ छिटो भयो,
भन्नु न एक्सन यहाँ नभनिकन।
रेडी भन्नुभयो झस्कियो।
होइन हामीले आफै झस्किनु भनिहाल्छ नि।
उताकोलाई नि। अँ खायो, लाटा कसेरोले खायो।
ल
दाइ आएर स्टप भन्छौँ, स्टप भएपछि तपाईँ झस्किनु के, हामी झस्किनु भनिहाल्छौँ नि। 1 2 3 आउनुहोस्, रोकिनु, अब झस्किनु।
रेडी 1 2, इन्द्र लुगा अलिक माथि भएन नि त, इन्द्र लुगा अलिक माथि।
ल रेडी रेडी 5 6 7 गो, आउनुहोस्, ओकिनु, ल झस्किने, ऐना राख्ने, हो हो जाने, हो आउने आउने तपाईँ त उताको तपाईँ। ल फाइनल्ली गाइस, हामीले 2 दिनमा त सुटिङ सक्यौँ। बाई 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 बाई, ओइ कहाँ गयो? कुहिरोमा छेक्यो त हौ मैचाङ त। ल बाई बाई गाइस, सेवारो। सुटिङ सकेर सब आफ्नो गन्तव्यतिर, र डिबी लिम्बू एन्ड सुजन लिम्बू पनि अब आफ्नो गन्तव्यतिर जाँदैछ। सक्दैन नि ल।
We are always rocking भन।
अँ डिबी एन्ड सुजन जहिले रक होइन।
हेलो सर, नमस्कार।
खायो खायो खायो। ल अब हाम्रो पनि ट्राभल सुरु, सुटिङ सकेर ट्राभलिङ। यो गाइस, यो भिडियोलाई पनि लास्टै माया गरिदिनु होला। घाम डुब्नु लागिसक्यो। हात छोडेर लुगाले हाँकिरहेको छ गाडी। एकदम रक बबाल भ्यू चाहिरहेको छ गाइस होइन घामको। हामी चाहिँ अहिले गुराँसेबाट हिलेतर्फ जाँदैछौँ बिस्तारै, एकदम रमाइलो picture, just looking like a wow देखिरहेको छ गाइस होइन। यतिको चाहिँ हुनु पऱ्यो क्या सिन भनेको। वाउ, टिपर आयो नि, टिपर आयो, गाडीको लागि आयो जाँदा। अँ छैन, यो सुनिँदैन, सबै साइलेन्ट हुन्छ, पछि साइलेन्ट हुन्छ। योचोटि आर्टिस्टहरू अलिक अलिक सोचेको के।
दुईजना टिम चाहिँ यहाँ जाँदैछ। एकदम बबाल होला, घाम लागिरहेछ होइन। यस्तो दामी भ्यू छ नि, बाफ्रे, घाम लागेको थियो।